सेलरी आयो होइन त? के तपाईँले अझै पनि पैसा पठाउन नेपालमा पऱ्यो भने तपाईँ ब्याङ्कतर्फ दौडिनुहुन्छ? यदि तपाईँ ब्याङ्कतर्फ दौडिनुहुन्छ भने यस भिडियोलाई तपाईँले लास्टसम्म स्किप नगरिकन हेर्नुहोस्, किनकि यस भिडियो तपाईँलाई एकदम इन्फर्मेटिभ हुनसक्छ, किनकि तपाईँको समय र राम्रो कस्टमा तपाईँले पैसा बसी बसी एक ठाउँबाट पठाउन सक्नुहुन्छ। Hello guys, this is me Mister Anand and I am always with you and let's go on the topic. पैसा त पठाउने, तर पैसा कसरी पठाउने युएईबाट नेपालमा हो, यही विषयमा मैले तपाईँहरूलाई जानकारी दिन्छु भनेर गुगलमा टाइप गरेर सर्च गरेको थिएँ, how to send money from UAE to Nepal भनेर। र त्यहाँ मैले धेरै एप्लिकेसनहरू भेटेँ र तीमध्ये मैले युज गर्ने एप्लिकेसनको रेटिङ थियो 4.5 र योभन्दा राम्रो राम्रो वालेटहरू पनि थियो र एप्लिकेसनहरू पनि थियो हाई रेटमा, तर मैले त्यो एप्लिकेसनहरू अहिलेसम्म युज गरेको छैन। सो मैले त्यो तपाईँहरूलाई होइन डाउनलोड गर्नु भनेर म भन्दिनँ र जुन चाहिँ मैले आजसम्म युज गरिरहेको छु 2.5 वर्षदेखि नेपालमा पैसा त्यहीबाट सेन्ड गरेको छु हो, त्यो एप्लिकेसनको बारेमा म तपाईँहरूलाई डिटेलमा बताउन गइरहेको छु र तपाईँहरूले कसरी त्यो एप्लिकेसन युज गरेर नेपालमा सजिलैसँग पैसा पठाउनुहुन्छ। र अर्को बेनिफिट त्यो एप्लिकेसनको के छ भने तपाईँले यदि तपाईँको सेलेरी जति छ त्यसको 50% पनि तपाईँले लोन तान्न सक्नुहुन्छ। त्यो चाहिँ नि तपाईँलाई आवश्यकता परेको बेलामा लोन तानेर तपाईँले आफ्नो होइन जुन चाहिँ नि हेल्पफुल हुन जान्छ तपाईँलाई जतिखेर तपाईँलाई आवश्यकता परेको हुन्छ। र जाउँ अब त्यो एप्लिकेसन कुन हो, त्यो एप्लिकेसनको नाम हो पेइट, जुन चाहिँ मैले आजसम्म युज गरेर आइरहेको छु। र यो एप्लिकेसन तपाईँलाई एकदम हेल्पफुल पनि हुनसक्छ, किनकि र पेइट तपाईँले सजिलैसँग तपाईँले एन्ड्रोइड या त आइफोन कुनै मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गरिसकेपछि तपाईँले यसलाई रजिस्टर गर्नलाई तपाईँको इमिरेट्स आइडी चाहिने छ र तपाईँको एकाउन्ट नम्बरहरू चाहिनेछ, जुन चाहिँ तपाईँलाई कम्पनीले प्रोभाइड गरिसकेको हुन्छ। त्यही डिटेलमा तपाईँले त्यो पेइटमा रजिस्टर गर्नको लागि तपाईँले हरेक डिटेलहरू पेस गर्नुपर्छ र तपाईँको फेसियल स्क्यानहरू सबै हुन्छ, जुन चाहिँ नि होइन एकदम स्ट्रिक्टली फलो हुन्छ जुन चाहिँ नि एप्लिकेसनमा। र तपाईँले योबाट पठाउँदाखेरि तपाईँलाई कुनै होइन लस हुने चान्सेस हुँदैन, यानि कि तपाईँलाई कुनै धोका यानि कि हुने छैन पछि भविष्यमा गएर। तपाईँको हरेक पल कुनै पैसा पठाउँदाखेरि समयमा पैसा पुगेन भने नेपालमा तपाईँले इन्क्वायरी गरेर तपाईँले पैसा रिटर्न ब्याक पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले पछि पैसा तपाईँको सेन्ड भएन भने, कुनै अनफर्चुनेटली होइन त्यस्तो कन्डिसन आयो भने चाहिँ नि त्यस्तो कन्डिसनमा तपाईँले पैसा फेरि फिर्ता ल्याउन सक्नुहुन्छ। र यसलाई तपाईँले रजिस्टर गर्ने तरिका धेरै तपाईँले युट्युबहरूमा पनि भेट्न सक्नुहुन्छ र त्यति गाह्रो पनि छैन। र जाउँ अब पैसा कसरी पठाउने भनेर। र तपाईँले पैसा पठाउनको लागि पहिला म तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लाउँछु। र पैसा पठाउनको लागि हामी पहिला मोबाइल स्क्रिनमा जाउँ। फर्स्ट अफ अल तपाईँले पेइट ओपन गर्नुहोस् र पेइट ओपन गरिसकेपछि तपाईँले सेन्ड मनीमा जानुहोस्। सेन्ड मनीमा गइसकेपछि इन्टरनेसनल ट्रान्सफर क्लिक गर्नुहोस् र त्यहाँ तपाईँको इन्टरनेसनल ट्रान्सफर क्लिक गरिसकेपछि तपाईँको त्यहाँ आउँछ कुन देशमा तपाईँले पैसा पठाउने हो। र मैले नेपालमा पैसा पठाउने हो, सो नेपालमा मैले क्लिक गरेँ। नेपालमा क्लिक गरिसकेपछि तपाईँको त्यहाँ आउँछ होइन कहाँ यानि कि तपाईँले ब्याङ्कमा ट्रान्सफर गर्ने हो कि मनीग्राम यानि कि ई सेवा केमा पैसा पठाउने हो, तपाईँले त्यहाँ सिलेक्ट गरेर पठाउन सक्नुहुन्छ। मैले ब्याङ्कमा पैसा पठाउने, सो मैले ब्याङ्कमा सिलेक्ट गरेँ। ओके, अब तपाईँले कति पठाउने हो र अहिले मैले चाहिँ नि धेरै पठाउन चाहेन, सो 100 रुपियाँ। ओके, 100 रुपियाँ। ओके, यसको तपाईँको एराउन्ड 3600 भएर गएको छ, राम्रो हो त्यो भनेको तपाईँको राम्रो हो एकदम। र तपाईँको त्यहाँ देख्न सक्नुहुन्छ जम्मा 7 दिराम तपाईँको जम्मा काटेको छ। जति रुपियाँ पठाउँदा पनि तपाईँको 7 दिराम कस्ट लाग्ने हो, तपाईँले त्योभन्दा धेरै पनि पठाउन सक्नु हो। ओके, त्यसपछि तपाईँ जान सक्नुहुन्छ यहाँ बेनिफिसियल। अब तपाईँलाई अरूलाई पठाउनु छ भने तपाईँले अर्को एकाउन्टमा कसैको एकाउन्टमा पठाउनु छ भने यहाँ बेनिफिसियल एकाउन्ट दाबेर तपाईँले यहाँ डिटेल सबै भर्नुपर्नेछ। र मैले अहिले चाहिँ नि मेरो आफ्नै एकाउन्टमा पठाउने हो, सो त्यसैले सेट भयो। ओके, त्यसपछि तपाईँले डन गरिदिनुहोस्। डन गरिदिइसकेपछि फेरि एकचोटि कन्फर्म गरिदिनु पर्नेछ ट्याक्क। त्यसपछि तपाईँको अगाडि तपाईँले होम पेजमा गएर हेर्न सक्नुहुन्छ, तपाईँको यहाँनिर देखाइरहेको छ तपाईँको केही घन्टाभित्र तपाईँको पैसा नेपालमा पुग्छ। र यसरी नै तपाईँले एक ठाउँमा बसी बसी तपाईँले मजासँग सजिलैसँग तपाईँले इन्टरनेसनल ट्रान्सफर गर्न सक्नुहुन्छ मनी सजिलैसँग। Thank you so much. यदि तपाईँलाई अरू पनि भिडियो यस्तै खालको चाहिएमा तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई हर पल हर क्षणमा तपाईँलाई जानकारी दिनेछु।